2026 सालमा माताजी धेरैले विवाह गर्न चाहिरहेका छन्। ती विवाह गर्नका लागि उत्तम साइत चाहिँ कहिले हो?
साइत त चिनामा पात्रोमा हेर्नुपर्छ बाबु। यसपालि 2026 जसले जसले बिहा गर्छ नि, हेराएर गर्दैन भने, आफ्नो मन खुसीले गर्छ भने डिभोर्स चाहिँ कन्फर्मै हुन्छ। तर 2025 भन्दा 26 धेरै डिभोर्सका केसहरू आउँछन् है, वकिलहरूसँग गएर बुझ्नु यो कुरो पछि अन्तिममा। अनि बिहे गर्दा हेराएर गरेन भने टुटो सकियो। हेराएरै गरे पनि यहाँ बिग्रेको घर मैले देखेको छु। अनुहार मिलेर लभ म्यारेज हो राम्रो भनेर त्यतिले मात्रै जिन्दगी चल्दैन, सम्पत्तिले जिन्दगी चल्दैन, संस्कार हुनुपर्छ, सिस्टम हुनुपर्छ, विधि र विधान हुनुपर्छ। अब अहिलेका बुहारीहरू सिन्दुर लाउँदैनन्, एक दिन दुई दिन बेहुली भएको 3-4 दिन लाउलान्, एक हप्ता, त्यसपछि छोडे। सिन्दुर पोते चुरा केही पनि छैन, लिक्विडवाला लायो सकियो, त्यो पनि लाउन छोडे। अब ती भाइहरू छेत्री बाहुन, हामी सनातनीहरू भनौँ न, छेत्री बाहुन छोडिदिउँ, सनातनीले जनै टुपी फलो गर्नुपर्ने हो, त्यो पनि छोडे सबैले, हेर्नु होला। अब अहिले 2026 को नयाँ काम पनि खासै नगर्नु होला, यात्रा गर्दा पनि विचार गर्नुपर्छ। पहिल्यैदेखि भनेको थियो, फेरि दोहोऱ्याइयो है, तपाईँसँग दिन पाएको थियो कि थिएन भाइ। अनि वारको समय धेरै नै छ, विश्वयुद्ध, नयाँ काम नयाँ थालनी गर्दै हुनुहुन्छ, व्यापार बढाउँदै हुनुहुन्छ, व्यापार बढाउने तयारीमा हुनुहुन्छ, त्यो नगर्नु। घर किन्दै हुनुहुन्छ, त्यो नगर्नु होला। यो विश्वभरिको कुरा। यात्रा गर्ने गइराख्ने निरन्तरको लागि ठिकै छ। नयाँ देश जाँदै हुनुहुन्छ पहिलोचोटि, नयाँ नयाँ समय नेपाल छोड्दै हुनुहुन्छ पहिलोचोटि, त्यो नगर्नु होला। अब Israel, Iran, America, Pakistan, Bharat, चीन लगायतका युरोपका केही देशहरू, अस्ट्रेलिया, यी केही प्राकृतिक र अप्राकृतिक चिजले पनि धोका दिनेछ। अस्ट्रेलियामा पनि हिउँ आँधीहरू आउने, बतासहरू, त्यसले पनि धेरै जनधनको क्षति हुन सक्ने, कुनै एउटा आन्दोलन डरलाग्दो अस्ति 2025 मा आउँछ भने जस्तै फेरि आउन पनि सक्ने। र अमेरिकामा एउटा युद्ध, विभिन्न क्षेत्र राज्यमा चाहिँ विभिन्न खालका भूकम्पहरू, डरलाग्दै भूकम्प आउने, आँधीहुरीहरू निकै बढेर जाने, कुनै समय त अन्धकारै हुने, यो खालको स्थिति मैले पहिल्यै मङ्सिरतिरै 2026 को बारेमा पुस सुरु हुने बेलामा पनि बोलेकै थिएँ। त्यो नभन्दै अस्ति हिउँ पऱ्यो विशाल बाबु, त्यहाँ 25-26 जनाभन्दा माथि नै मान्छे मरेको खबर छ, मैले यकिन गरिनँ, म समाचार त्यति छ। र 2025 जस्तो 26 मा धेरै नेपालीहरू अथवा विदेशीहरूले त्यो अमेरिका छोड्नुपर्छ। ऐया आथा मेरा छोराछोरी मेरो घरबार भन्न पाउँदैनन्। र अमेरिकामा बिजनेस हुनेहरू, अस्ट्रेलियामा हुनेहरू, जहाँसुकै पनि म तपाईँलाई सल्लाह दिन्छु है, सल्लाह त दिन पाइयो नि, त्यहाँ तपाईँले नजोड्नु होला, त्यहाँको बरु बिस्तारै बेचेर नेपाल फर्किनु होला, आफ्नै देश बरु सुरक्षित हुनेछ, यो कुरा बुझ्नुहोस्। यहाँ पिआरको लागि, सिटिजनको लागि यहाँको सम्पत्ति उहाँ लगेर बेच्दा भोलि दुःख पाउनु होला, आफ्ना छोराछोरी आफ्नो परिवार नभन्दा अलिकति कष्ट पनि होला। र अब बिहे गर्दाखेरि हजुरको कतिपय होइन, अब यही यतातिर पनि जाउँ अलिकति, पहिल्यै यी बोलिसकेको कुरा फेरि दोहोऱ्याइयो। र अलिकति एउटा कुरो, 2026 मा शक्तिशाली राष्ट्रका राष्ट्रपति प्रधानमन्त्रीमाथि गोली हानेर हत्या पनि हुन सक्छ, हत्या योग छ। विमान दुर्घटना भएर नेताहरूको मृत्यु हुन्छ भन्ने थियो। भारतमा अस्ति एकजना के मन्त्री के नेताको मृत्यु भएछ, एउटा हेलिकप्टर दुर्घटना भयो, त्यो ठ्याक्कै अस्ति मलाई धेरैले म्यासेज पनि गर्नुभयो। यता कता त्यो सामान्य हो भन्छ, कसरी सामान्य हुन्छ? हामी पनि धेरै पटक विदेश गयौँ, धेरै हेर्नु, त्यो असामान्य हो त्यो दुर्घटना हुने भनेको। जानेर दुर्घटना, रहरले दुर्घटना हुँदैन, बाध्यताले हुन्छ होइन। नेपालभन्दा बढी बाहिरतिर दुर्घटनाहरू बढी देखिन्छ, यो कुरा पनि ख्याल गर्नुहोला। नेपालमा डिभोर्सको सङ्ख्या धेरै देखिन्छ 2026 भनौँ, अहिले 2082-83 एकदमै नराम्रो छ। राजनीतिक अस्थिरता नेपालमा मात्रै होइन, विश्वभरि नै हुनेछ। र राजाको शासन भएका देशमा धेरै वर्षपछि राजा फर्किने योग छ 82-83। र तपाईँको सेना भएको ठाउँमा राजा नभएको गणतान्त्रिक देशमा सैनिकले कु गर्छ। र भेनेजुएला जस्तै राष्ट्रपतिलाई अपहरण शैलीमा अन्य पनि देशका व्यक्तित्वहरू तयारी भएर बस्दा हुन्छ, त्यो स्थिति छ। र इरान शक्तिशाली बनेर पनि जान सक्छ है युद्ध वारको स्थितिमा। र यसले चाहिँ अब तपाईँको चीन होइन, अनि जापान पनि अलिकति डिबेट उनीहरूको पनि मनमुटाव भइरहेको अवस्था छ। अमेरिकासँग जो मिल्दैछ तिनी मान्छेहरूलाई, तिनी देशहरूलाई घात हुनेछ। र अमेरिकासँग मिलेर हाम्रै देशका जेनजी का नाममा चाहिँ जो राजनीति गरेर अहिले जो नयाँ पुस्ताहरू आएका छन्, आइरहेका छन्, बाहिरको डलरसँग प्रयोग गरेर मस्ती गरिरहेका छन्, खाउला देश लडाउँला भनेर धर्म बेचेर सोचिरहेका छन्, यो स्थिति नेपालमा पनि आउँदैन भन्न सकिँदैन। सिक्किमीकरणको स्थिति धन्नै धन्नै पो हुन्छ त यहाँ त।
त्यो स्थितिमा देखिन्छ है। यो चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। र अब धेरैजना दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने विवाह गर्दै हुनुहुन्छ, बुढाबुढीको अनुहार यसो हेर्दा नि बाबु, केटी माग्न जाँदा केटासँग अलिअलि दाजु बहिनी जस्तो अनुहार मिल्दैछ, दिदीभाइ जस्तो ठ्याक्कै के कहिलेकाहीँ देख्नु भएको छ? ठ्याक्कै बुढाबुढी कस्तो अनुहार मिल्छ, जस्तै तपाईँको बुढाबुढीको मिल्छ क्या, दाजु बहिनी जस्तो नि, दिदीभाइ जस्तो टाइपको हो, यस्ताको राम्रो हुन्छ। राम्रै छ तपाईँको बिहा गरेपछि राम्रै भएको देखेको छु मैले, प्रगति उन्नति नै छ। अब जस्तो अनुहार मिलेन हेर्दा कस्तो बुढी कस्तो नमिले तपाईँ देखाएको छ नि भाइ होइन? कति साथीका श्रीमती होलान् अथवा चाहिँ साथीका श्रीमान होलान्, कस्तो केटासँग गरेको हेर न, केटी कति राम्री भने पनि सुनिन्छ नि होइन? यता हेर्नु है, बुढाको अनुहार सानो, बुढीको यत्रो, दाँत पनि कस्ता, हात खुट्टा पनि त्यत्रै ठुला, सानो अनुहार छ, हात खुट्टा चाहिँ ठुला छन् भने काम छैन, फेरि त्यो नहेर्नु होला। अब जिउडाल मेरो सानो छ नि बाबु, देख्दा मात्रै यो भिडियो जुमले ठुलो बनाएको होला, खुट्टा पनि साना हात पनि साना छन् नि मेरा। अब मेरो जिउडाल सानो छ, खुट्टा यत्रा छन्, हात पनि यत्रा यत्रा छन्, डर लाग्दा भने काम छैन, बुझ्नुभयो नि? भनेको हात खुट्टा सानो भएको, कम्मर सानो, जिउ सानो, त्यो ठिक छ। अब ठुलो ठुलो केटा मान्छेको जस्तो हात खुट्टा छन् नि, ती केटीहरू कर्मठ हुन्छन्, धेरै नै कर्म गर्ने खालका हुन्छन्, परिवारमा जस कहिल्यै पाउँदैनन्। अघि एकजना त्यस्तै सुर्खेतबाट आउनुभएको थियो, मैले उहाँलाई सम्झेँ, नाम नभन्ने शैली कुरामा भनिदिँदा हुन्छ भन्नुभयो, इन्टरभ्यू खुब हेर्नु हुँदो रहेछ। अनि उहाँलाई पहिलाको इन्टरभ्यूले घत परेछ कि क्या हो, ठुल्ठुला आँखा छन्, ठुला आँखा छन् केटीका राम्रा, गोला ठुला आँखा एकदम राम्रो, साना आँखा भएका स्ट्रगल गरी जस कहिल्यै नपाउने। अब सानो निधार छ केटीको, केटीका कुरा गर्दैछु है अहिले म, ठुला आँखा, सानो कान, नाक सानो होइन, ओठ पनि सानो होस्, माथिल्लो ओठ ठुलो हुनु हुँदैन, ओठ राता भएकी केटी, घाँटी सानो भएको, पातलो कम्मर भएको, खुट्टा साना, बिस्तारो हिँड्ने बिरालो हिँडाइ, यस्ताको राम्रो हुन्छ।
अनि कान चिर्छन् नि ठुल्ठुलो, के हुन्छ त्यो?
अब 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 पख्नु न, कान चिर्ने कुरो छुट्टै हो। कान चिर्ने, ट्याटु हान्ने, तिनीहरूको कहाँ जिन्दगी राम्रो भएको देखाएको छु मैले। ट्याटु हान्ने त्यो केटीले ट्याटु हान्ने नै होइन, त्यो त एकदम त्यो त्यस्तै मान्छेले मात्रै ट्याटु हान्छ। त्यो मैले चिनेका प्रत्यक्ष म कुनै घरमा बसेँ मैले पनि देखाएको छु होइन, तर उनीहरूको सुख कहिले हुँदैन। त्यो आजलाई एकैछिन रमिता हो, एकैछिनको सुख हो, त्यो पछि गएर उसले दुःख केही न केही कुराले भोग्नै पर्छ। मैले जति पनि देखाएको छु त्यो भन्न चाहिँ म भन्दिनँ। मेरा कतिपय सङ्गतमा भएका, फेसबुकमा भएका
भनेपछि चरित्रमा दाग लगाए हुन्छ भन्न खोज्नु भयो ट्याटु हानेका मान्छेहरू?
होइन, चरित्रमा दाग भन्दा पनि उनीहरूको एक्टिभिटी चाहिँ छुट्टै हुन्छ कि। चरित्रका कुरा नगरौँ न, चरित्र भने कसको कति बेर कहाँ गएर बिग्रिन्छ टुङ्गो हुँदैन र थाहा हुँदैन। अब त्यो ठुल्ठुला हातखुट्टा भएका केटा जस्ता खुट्टा छन् नि, हेर्दा पनि केटा जस्तो हिँड्ने, केटा जस्तै खुट्टा छन्, उसले बाइक पनि चलाउँछ, उसको फरक सोच हुन्छ क्या, विचारै फरक हुन्छ, ऊ अरूसँग निर्भर रहँदैन, ऊ आफू सेल्फ डिपेन्ड हुन्छ। ऊ व्यापार गर्न पनि राम्रो, कर्म सरकारी कर्मचारी हुन मन लाग्छ, पुलिस आर्मीको सेवातिर भए अझ राम्रो होइन भाइ। अनि व्यापारीमा पनि म के कम छु भन्ने खालको आँट हिम्मतिलो हुन्छ, तर जस कहिले पाउँदैन परिवारका सदस्यहरूबाट, सधैँ मनमा शान्ति हुँदैन। अस्ति मैले टिकटक हेर्दै जाँदा, म खासै टिकटक चलाउने त होइन, मेरै लाइभमा आउँछु, आएँ भने पनि फ्रेस हुन्थेँ, अहिले 15-20 दिन भयो आएको छुइनँ, त्यही आफूलाई अलि आराम गर्दैछु, रेस्ट गर्दैछु। प्रहरी हस्पिटलमा गएर भर्खर चेकअप गरेर पनि आएको छु र पानी 2-3 महिना पानी खाना नखाएको भाइ, स्टोन जमेछ। अब अस्ति अचम्म भयो बाबु, यो अलौकिक शक्ति पनि अचम्मको पो छ त। तपाईँले त भोगेकै छ, थाहा पाएकै हो मलाई होइन भाइ। तपाईँलाई यहाँ त्यो युट्युबे को कोले इन्टरभ्यू त्यसको किन लिएको पनि भन्छन्, त्यो कुरो तपाईँले नाम भन्नु पर्दैन, आइसकेको छ अनुहार। त्यो केटाले मलाई कसरी गर्थ्यो, अहिले मैले इन्टरभ्यू बन्द गरेकै कारणै त्यही हो क्या, मार्न खोज्ने पो त हो जिउँदै, मैले ऋणै खाए जस्तो नि। तपाईँ पनि कहिलेकाहीँ त्यस्तै सोध्ने, अहिले यहाँ बिरामी भएको देखेर चुप लाग्यो हो कि के हो थाहा छैन, कडा कसिएर बोल्ने कामै छैन। जे कुरा पनि सत्य स्पष्ट चाहियो हो नि तपाईँलाई होइन, प्रश्नको जवाफ चाहियो हो कि होइन।
हो हो।
हामी चिच्याएर के काम, आन्द्रो सुकाएर चुन्टियाएर के काम। अनि पुलिस हस्पिटल गएँ हेर्नु अस्ति बिहिबार, के भन्छ भिडियो एक्सरे भन्छ होइन, किडनी यो देब्रेपट्टि दुख्ने मेरो पहिल्यैदेखि। अब त्यो
अनि विवाह नगरी नै तपाईँलाई रोग लाग्यो माताजी?
बिहे गर्दा चाहिँ रोग लाग्दैन त, उयो आमालाई 10वटा रोग छ त, कतिवटा दबाई खानुहुन्छ। अनि पकाउनु बाबु मेरो ढाड
तपाईँ त उमेर गइसकेछ भन्ने कुरो भयो क्या।
अब उमेर गयो मेरो,
तपाईँ अब विवाह नै नगरिकन तपाईँ अहिले नै रोगी हुनुभयो भन्ने कुरो हो क्या।
अनि यो ढाड दुखेको मेरो 8 वर्ष जति भयो। पलेटी कसेर बस्ने चिसो सिमेन्टीमा, बिहान कहिलेकाहीँ बेलुका पनि नुहाउने, यो अहिले फेरि अघि बिहान नुहाएको, फेरि अहिले मलाई चटचटी पसिना आएर म तपाईँको अगाडि एकछिन नुहाउन जान्छु है बाबु भनेर म आएँ अहिले होइन, यो बेलुका पनि हो कि होइन, यी देख्नुभयो नि प्रत्यक्ष। त्यसले गर्दाखेरि मलाई अहिले यो त्यो किडनी त्यो सरी त्यो पथरीले चाहिँ घरि बमिट आउला जस्तो हुने, घरि चाहिँ एकदम वाकवाकी आउला जस्तो हुने, पेट हुडेलेको जस्तो हुने, ग्यास्ट्रिक यहाँनिर एकदमै दुख्ने, त्यो खालको स्थिति भएको छ। र गएँ डक्टरकोमा होइन, वेट पनि 15 केजी लस्ट भएछ, नखाएरै लस्ट भयो। म सानो आफूलाई धेरै नै सानो देखेपछि अति नै भयो। म अरूका कुरा सुन्ने मान्छे होइन कि, म आफूलाई सानो देखेँ, म ऐना नहेर्ने मान्छे होइन। यो मोबाइलमा म सानो देख्छु, यत्रो त थुतुनो मुख देख्छु, हौ सबै छाती सबै घटेको, एकदम सर्लक्कै पुरै ज्यानै घटेको देखेँ। त्यसपछि उता मेडिकलमा गएँ खोज्दै खोज्दै, एउटी यहाँ हेराउन आउनेलाई जाउँ जाउँ त्यहाँ एकैछिन साथी भनेर लिएर गएको त बाबु 45 केजी पो छु, 59 केजी थिएँ, 45 केजी छु। कस्तो भयो होला सम्झिनु न, सत्रङ्गै पो भएँ त हौ भाइ म त। त्यसपछि मेरो एकजना साथी लगभग 20 वर्ष जति भयो, उहाँ अमेरिका हुनुहुन्थ्यो, अहिले क्यानाडामा हुनुहुन्छ। उहाँको कुरा सुन्दै सुन्दै 2 महिनादेखि मैले टार्दै थिएँ, हस्पिटल गइसो छिटो छिटो प्लिज, अनुहार यस्तो छ, चमक छैन, पहिला जस्तो हजुर बोल्नु सक्नुहुन्न, धेरै बोल्ने केटी तपाईँ हो, तपाईँ त हिम्मतिलो नारी हो, हिम्मतवाली हो, बहादुरी हो, यो त भएन नि भन्ने कुराहरू भयो है बाबु। होइन मलाई केही भएको छैन, माया गर्नु साथीहरूले, माया गर, ग्रुपमा हामी बोल्यौँ, लाइभमा छु, यो लाइभ पनि नआउनु भन्नुभयो टिकटक लाइभमा। त्यसपछि नि बाबु कुरा के भयो भने त्यो आजभन्दा अस्ति बिहिबार बुधबारको राति उहाँले मलाई म्यासेज फेरि पठाउनु भयो, अब चाहिँ हजुर हस्पिटल जाने कि गइसिन्छ कि गइसिँदैन? म जान्छु डियर, म तपाईँको लागि जान्छु, मेरो लागि होइन, म जाने नै भएँ भने बिहानै प्रहरीलाई फोन गरेँ, यहाँ आउने, यहाँ हेराउन आउने एकजना डक्टर हुनुहुन्थ्यो, उहाँलाई फोन गरेँ। त्यसपछि हजुर म आउने भएँ, ल आउनुहोस् माताजी भन्यो। त्यसपछि बाबु भिडियो एक्सरे गरे त ल हेर्नु है, सिस्ट पनि 10 mm को देखाउँछ कता राइट साइडमा भनेर, पाठेघरको कता छेउतिर सातो पुत्लो त्यहीँ उडिगयो। अब त्यहाँ एकैछिन के भयो सुन्नु है फेरि। त्यसपछि राम राम बुझ्दैछु 10 mm पित्तमा भनेको पनि सुनिगएँ। त्यो डक्टरसँग मेरो त्यति फर्स्ट इम्प्रेस नै लास्ट इम्प्रेस भएन, अलिकति पोजिटिभ भाइब आएन। म रनथनिए, त्यसै तनाव हो, ब्लडहरू सबै दियो, 17-18वटा चेक भयो है बाबु। त्यहाँ सस्तो सुलभ रहेछ, 8000मा सबै हो, 9000 भनौँ न। अब अझै फेरि एउटा छ, अनि हेर्नुहोस् है, यहाँ ग्रान्डीमा केही देखाएकै थिएन, अब यसले यो देखायो पुलिस हस्पिटलमा 100 रुपियाँको 20 रुपियाँमा दबाई आउँदो रहेछ, 1000को कति हो आफै हिसाब गर्नु त। त्यहाँ धेरै सुलभ सुविधाहरू धेरै छ, त्यो कुरा मैले यहाँबाट जोडिदिएँ। पुलिस हस्पिटल भनेको राष्ट्रपतिको लाइन भवनबाट त्यही लाइनमा अलि तल गएपछि सबै सर्वसाधारणले उपचार गर्न पाउँछ, अपरेसन सबै। अनि सुन्नु है बाबु, त्यो बिहिबारको दिन भयो, बिहिबार 15 गते होला हो। अनि 18 गते हिजो म गएँ, फेरि हिजो गएँ। मैले चाहिँ यता हेर्नु है, होइन मेरो त्यो सिस्ट पनि होइन, त्यो 10 mm पनि छैन, यो सब यो केही न केही यो फेक हो, होइन म बौलाउँदैछु कि यो मेरो दिमागले के बोलेको हो भन्दैछु म साथीहरूसँग ग्रुपमा नि, भोइस मेसेज पनि पठाउँदैछु बाबु। झन् पो दुःख त हौ भाइ, यता हेरौँ न, त्यो डक्टरले भनिसकेपछि त इम्प्रेस नै के भयो, नेगेटिभ भयो भाइ। अब माताजी भनेको छ राम्रै ठुलै डक्टरले सल्लाह पनि दिँदैछन्। अनि त्यसपछि त भाइ हिजो फेरि त्यहाँको वरिष्ठ ठुलै डक्टर, अहिले नाम नभनौँ, डिआइजी हुनुहुन्छ, अनि उहाँले म माताजी आएको भनिसकेपछि उहाँले मलाई हेल्प गर्ने हुनुभयो। फेरि भिडियो एक्सरे गरियो, के भयो भन्दाखेरि सिस्ट पनि छैन है बाबु, ल हेर्नु है, 3 दिनमा दबाई दिएको छैन, म दबाई सबै खाने मान्छे नै होइन। बिहिबार गएँ, रिपोर्ट आउनु बाँकी थियो, हिजो आइतबार रिपोर्ट आउनु थियो, रिपोर्ट आएपछि मात्र औषधि खाने कुरो हुन्छ नि त सबै होइन, एउटा त भिडियो एक्सरे मात्रै देखिया। त्यसपछि सिस्ट 10 mm त्यो पनि छैन बाबु, मेरो इच्छा पुरा भयो, म आफै आत्तिएको थिएँ, मेरो भविष्यवाणी त्यहाँ सफल भयो।
कति रहेछ?
केही पनि छैन, सिस्ट छैन। अहिले रिपोर्ट देखाइदिन्छु नि म, हेर्नु न, पहिलाको पनि देखाउँछु, अहिले पनि हेर्नु न।
भनेपछि के छ, कसरी गडबडी भयो नि?
अनि अब यो के गडबडी, मेरो शक्तिले गर्यो नि त, पूजापाठ गर्छु म, प्रे गर्छु, प्रार्थनाले ठुलो कुरो हुन्छ नि हौ भाइ। तपाईँले देख्दा राम्रो देख्नुहुन्छ, म फटा देख्छु मान्छेहरूलाई, अब त्यो कसरी देख्ने, त्यो एउटा शक्ति होला नि। अनि त्यसपछि अब फेरि पथरीको कति रहेछ थाहा छ, 10 mm थियो दुइटै, म त डराएँ बाबु, आत्तिएँ। त्यहाँ त 8.2 mm पो छ हौ, 8 mm भनौँ न। अब फेरि म भोलि गर्दैछु, फेरि भिडियो एक्सरे फेरि भोलि गर्ने कि 1-2 दिन अलिकति रेस्ट गरौँ कि, अब दिनै पछि भिडियो एक्सरे कति गर्ने होइन। अनि अपरेसनभन्दा ठुलो कुरा, अब अस्ति भदौ 18 गते लाइभमा बसेर म आफ्नो भविष्यवाणी आफै गरेँ। मेरो यसपालि एउटा चिरफारको योग छ, भविष्यवाणी गरेँ नभन्दै म ठ्याक्कै अब मलाई त्यस्तो आउन पुग्यो। हेर्नु, पानी खाइएन, खाना खाइएन, अनि बदाम धेरै खानु हुँदैन थियो, त्यही खाइयो। अस्ति 20-22 दिनदेखि घिउ खान मन लागेर बल्ल घिउ तताएर खान खोज्दै थिएँ, खान नहुने भयो चिल्लो टमाटरहरू के के हुँदैन भन्ने कुरो भयो। अब भरिसक त्यो ग्रहले त्यो अब मेरै आशीर्वादले फेरि यो एड भएको पनि तल झर्दै गएको पनि खबर आइएला।
के हो? अब दबाई चाहिँ पित्त थैलीको चाहिँ फाल्ने मात्रै रहेछ, दबाई केही होइन रहेछ, चाहे आयुर्वेदिक होस् चाहे जोसुकै होस्।
माताजी, मेरो एउटा प्रश्न।
मलाई अनौठो भयो बाबु, अनौठो। अब तपाईँ बुझ्नुहोला, भविष्यवाणी हेरेको पन्मारले भन्छ क्या मान्छेहरू नि, कहाँ देखिस् भन्छ, मैले जहाँ देखेँ देखेँ नि। अब त्यो डक्टरहरूले हेर्ने त्यो मेसिनले त यसरी यस्तो फरक हुँदो रहेछ, 2-3 दिनमा अलौकिक शक्तिले चमत्कारै गरौँ भनेपछि मलाई मात्रै होइन यो अरूलाई पनि गर्ला। हामी देवी देवता बास भएको मान्छे, शक्ति पूजा प्रार्थना, शक्ति आराधना गर्ने मान्छे, शक्तिमाथि बिलिभ गर्ने मान्छे, धर्ममाथि आस्था गर्ने मान्छे, शाकाहारी मान्छेलाई यति धेरै आपत आइलाग्यो कि अब पित्त थैली नै फाल्नुपर्ने स्थिति भयो भने अब भविष्यवाणी मिल्यो भनेर मैले खुसी हुने कुरा भन्दा पनि दुःख त मलाई बाँचुन्जेलै हुने हुन्छ फेरि। तर भरिसक यो पनि यहीँ प्रार्थना गरिदिनु होला, नहोस् भन्नेमा म छु। अनि यहाँ एउटाले लेखेछ कमेन्ट, रवि र बालेनको सराप लागेको अरे। सराप लाग्ने भए त मलाई 4 वर्ष अगाडि 5 वर्ष अगाडि धेरैले सरापै लाग्नु पर्यो। ती सराप्नेहरू आज मलाई खोजिरहेछन्, त्यो तपाईँले पनि थाहा पाउनु भएकै होला होइन बाबु? सत्य कुरा म त्यही हो होला, म कडा कहिले कडा कहिले नरम कहिले यसो नि त। अब पत्रकार नै मासु खाएर आएछ भने त मेरो कडाभित्र देउता रिसाउँछ, म कडा बोल्नु परेको नि। पत्रकार पनि त्यही अनुसार आउनु पर्यो नि, नुहाइ धुवाइ गरेर पोजिटिभ भएर आउनु पर्यो।
माताजी, अब मेरो अर्को एउटा प्रश्न।